गणतन्त्रको लोगो लगाएर राजतन्त्र ल्याउन हिँडेको राप्रपा यति बेला मारमा परेको छ। राजा र हिन्दू राष्ट्रको एजेन्डा बोकेर हिँडेको राप्रपामा पदकै लागि मारामार भएको हो। बाहिर बाहिर व्यवस्था फेर्ने नारा लगाउने अनि भित्र भित्र पदकै लागि मरिहत्ते गर्ने प्रवृत्तिले बाँगिएको छ पूर्व पञ्चहरूमा। राप्रपाभित्र अहिले अवस्था यस्तो छ कि जहाँ आफ्नै नेतृत्व फेर्न पनि आवाजले पार्टी मुख्यालय थर्किरहेको छ। मलाई खेल्न दिनुहोस्, राप्रपालाई देशको पहिलो शक्ति बनाउँछु भन्ने अध्यक्ष राजेन्द्र लिङ्गदेनको आश्वासन सर्वनाक हारमा बदलियो। अनपेक्षित हार भएपछि पार्टीभित्र विद्रोह सुरु भएको हो। महामन्त्री धवल शमशेर राणाको नेतृत्वमा भएको पछिल्लो भेलाले लिङ्गदेनलाई एक साताको अल्टिमेटम दिएको छ। राप्रपाका असन्तुष्ट अनुहारहरू र उनीहरूको आक्रोश एउटै कुराको संकेत गरिरहेको छ, त्यो हो राप्रपा अब अल is not well. महामन्त्री धवल शमशेर राणाको नेतृत्वमा आइतबार भएको भेलाले यही सन्देश दिएको छ। भेलाले अध्यक्ष राजेन्द्र लिङ्गदेनको मनपरी तन्त्रको कार्यशैलीमाथि मात्रै प्रश्न उठाएको छैन, बरु उनको कुर्सी नै हत्याउने गरी महाधिवेशनको माग गरिएको छ। भेलाको निष्कर्ष स्पष्ट छ, आगामी जेठभित्र महाधिवेशन हुनैपर्छ र त्यो मिति घोषणा गर्न अध्यक्षलाई केवल 7 दिनको समय दिएको छ। महामन्त्री राणा पक्षको माग छ निष्पक्ष व्यक्तिको संयोजकत्वमा महाधिवेशन आयोजक समिति गठन गरियोस् र अहिलेसम्म भएका विधान विपरीतका कामहरूको छानबिन गरियोस्। तर प्रश्न उठ्छ, एकता महाधिवेशनको 3 वर्ष नपुग्दै किन राप्रपामा यो विद्रोहको आदि आयो? के राप्रपा विभाजनको संघारमा छ वा यो केवल नेतृत्व हत्याउने खेल मात्र हो, या विद्रोहको संकेत हो, या हालै सम्पन्न निर्वाचनको सर्वनाक हारको नतिजा हो? पूर्वको यात्रामा हिँड्नुपर्ने समयको माग हो, तर राप्रपा राजा फर्काउँछु भन्दै जुन कुरा जनताले धेरै पटक अस्वीकार गरे त्यसको पछिल्लो नतिजा हो फागुन 21 को सर्वनाक हार। राणा पक्षको आरोप छ, हारको 1.5 महिना बितिसक्दा पनि नेतृत्वले न त नैतिक जिम्मेवारी लियो न त हारको कुनै लेखाजोखा गर्यो। उल्टै देशभरबाट पार्टी छोड्नेको लर्को लाग्दा केन्द्र मौन बसेको उनीहरूको तर्क छ। तर संस्थापन पक्ष अर्थात् लिङ्गदेन समूहले यो भेलालाई अवैध र अर्थहीन मान्दछ। प्रवक्ता मोहन श्रेष्ठ भन्छन्, वैशाख 16 गते केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ र जे छलफल हुन्छ त्यही हुन्छ। लिङ्गदेन पक्षले त अझ अघि बढेर आरोप लगाएको छ कि चुनाव बहिष्कार गर्ने समूहले अहिले पार्टीमा भाँडभैलो मचाउन खोज्दैछ। धवल शमशेर राणाले जारी गरेको विज्ञप्तिको एउटा वाक्यले राप्रपाको वर्तमान अवस्थालाई सर्लङ्ग पार्दछ। राप्रपा सचिने कि सकिने? यदि नेतृत्व समयमै ताजा जनादेश अर्थात् महाधिवेशनको बाटो रोजेन भने राप्रपा फेरि पुरानै फुट र जुटको नियतिमा फस्ने निश्चित देखिन्छ। एकातिर हिन्दू राष्ट्र पुनर्स्थापनाको आन्दोलन गर्ने घोषणा, अर्कोतिर आफ्नै घरभित्रको आगो। राप्रपा भित्रको यो विवाद केवल मितिको लडाईँ होइन, यो विचार र नेतृत्वको अस्तित्वको लडाईँ हो। अध्यक्ष लिङ्गदेनले वैशाख 16 को बैठकमा असन्तुष्ट समूहलाई फकाउँछ वा पार्टी अर्को विभाजनको बाटो जान्छ, त्यो समयले देखाउनेछ। तर एउटा कुरा सत्य हो, जनताको एजेन्डा भन्दा स्वार्थको पुलिन्दा बोक्नेहरू राप्रपा जस्तै खरानी दस्ता बन्नेमा दुविधा छैन।